सबैजनालाई नमस्कार। म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सुनसरी जिल्ला सचिव तथा सुनसरी महिला मञ्चको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको महिला मञ्चको चाहिँ अध्यक्ष पवित्रा पचमती हो।
ठिकै छ मैले सानो 200 मिनट पत्ता लगाउन सन्चो भएको छैन।
यहाँहरू सम्पूर्णलाई एकमुष्ट मेरो न्यानो अभिवादन, साथै सेवारो नमस्कार, फ्याफुला जोजोलपा झोटले स्वीकार्नुहोला मेरो अभिवादन।
अहिले म कल ब्याक गर्छु नि हस्।
म कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन चाहन्छु। आजको यस पत्रकार सम्मेलनको बारेमा म छोटकारीमा छोटो भन्न चाहन्छु। हिजोअस्ति भदौ 27, 28, 29 गते यही धरान हरियालीमा चाहिँ 6वटा भातृ सङ्गठनको चाहिँ प्रान्तीय लेभलको अधिवेशन भएको थियो। 6वटा हाम्रो जनवर्गीय सङ्गठनको। त्यसबारेमा चाहिँ हामीले पत्रकार सम्मेलन गरेर हामीले चाहिँ यहाँनिर प्रकाश पार्न गएका हौँ। र सबैभन्दा पहिला म आसन ग्रहणतिर जान्छु। कुनै पनि कार्यक्रम विधिवत रूपले हामीले सुरु गर्नको लागि हामीलाई सभापतिको आवश्यक पर्ने हुन्छ। त्यसैले आजको यस पत्रकार सम्मेलनको सभा अध्यक्ष गरिदिनु हुनको निम्ति सङ्घीय सदस्य प्रान्तीय महासचिव तथा सुनसरी जिल्ला इन्चार्ज श्री भूपेन्द्र सुन्दर लाउतीज्यूलाई आजको अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्छु।
यहाँहरूलाई नमस्कार।
धन्यवाद। र यसै गरी आजको प्रमुख अतिथि हुनुहुन्छ सङ्घीय सचिव श्री चन्द्र कन्दङ्गाज्यू, उहाँलाई पनि आजको प्रमुख अतिथिको आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिहरू हुनुहुन्छ सङ्घीय सदस्य श्री दल प्रकाश लाउती तथा उहाँ विद्यार्थी मञ्चको पनि प्रान्तीय अध्यक्ष हुनुहुन्छ दल प्रकाश लाउतीज्यू। धन्यवाद। र यसै गरी सङ्घीय सदस्य तथा प्रान्तीय महिला मञ्चको अध्यक्ष भर्खरै नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ सरस्वती सुब्बाज्यू, उहाँलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। र यसै गरी सङ्घीय सदस्य तथा भूको अध्यक्ष श्री राजेन्द्र सुआबा लिम्बूज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सङ्घीय सदस्य श्री बीबी लिङदेनज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। सरस्वती अगाडि बढाउन गइरहेको छु समयको मध्यनजर राख्दै। आजको पत्रकार सम्मेलनको बारेमा प्रकाश पारिदिनु हुनको निम्ति आज यस पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनु भएको श्री भूपेन्द्र सुन्दर लाउतीज्यू प्रान्तीय महासचिव हुनुहुन्छ, उहाँलाई प्रकाश पारिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु।
पत्रकार मित्रज्यूहरू, आज सङ्घीय लोक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको 6 सङ्गठन आबद्ध गत 2081 साल भाद्र हरियाली वन उपभोक्ता समितिको सभा हलमा सम्पन्न भए पश्चात यो 6 सङ्गठनको हामीले राष्ट्रिय अधिवेशन सबैको सहयोगले हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ।
अर्को एक्स्ट्रा ल्याऊ।
उक्त सम्पन्न भइसकेपछि होइन, उक्त सम्पन्न भए पश्चात हामीले उक्त राष्ट्रिय महाधिवेशनको तर्फबाट जुन सफलतापूर्वक र निर्वाचित भएका कार्य समितिलाई सार्वजनिक गर्नको निम्ति हामी आज यस पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ।
डिस्टर्ब भएन अब।
पत्रकार सम्मेलनमा यहाँहरू आफ्नो समयलाई पनि टाढा राखेर यहाँ हाम्रो निम्ति र पार्टीको निम्ति उपस्थित हुनु भएकोमा हाम्रो पार्टीको तर्फबाट यहाँहरूलाई धन्यवाद, हार्दिक धन्यवाद ज्ञापन गर्दै यो आज पत्रकार सम्मेलनको संक्षिप्त जानकारी यहाँहरू मार्फत म प्रस्तुत गर्नु गइरहेको छु। प्रेस विज्ञप्ति मिति 2081 6/3 गते, प्रेस विज्ञप्ति 2081 भाद्र 27, 28, 29 गते धरानमा सम्पन्न 6वटा जनवर्गीय मातहत सङ्गठनहरूको संयुक्त महाधिवेशनको निर्णय सार्वजनिक गरिएको छ।
आवाज अलिक
उपरोक्त सम्बन्धमा यो सङ्घीय लोक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च नेपाल अन्तर्गत 6 वटा जनवर्गीय मातहत सङ्गठनहरूको संयुक्त महाधिवेशन यही 2081 साल भाद्र 27, 28, 29 गते सुनसरीको धरान स्थित हरियाली सामुदायिक वनमा भव्य एवं सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका संघीय अध्यक्ष श्री कुमार लिङ्देन मिराकज्यूको प्रमुख आतिथ्यमा सम्पन्न उक्त संयुक्त महाधिवेशनमा सहभागी 400 जना प्रतिनिधिहरूले नयाँ कार्य समिति चयन गर्दै विभिन्न राजनीतिक एवं सङ्गठनिक निर्णयहरू पनि पारित गरिएको छ। एक नम्बरमा यो चयन गरिएका नयाँ कार्य समितिको नामले निम्न उल्लेखित यस प्रकार रहेको छ। एक नम्बरमा संघीय लिम्बुवान प्रान्तीय महिला मञ्चका प्रान्तीय कार्य समिति अध्यक्ष सरस्वती सुब्बा हाङमाको अध्यक्षतामा 17 सदस्यीय कार्य समिति चयन गरिएको छ। दुई नम्बरमा संघीय राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल राष्ट्रिय कार्य समिति अध्यक्ष परशुराम वैबा तामाङको अध्यक्षतामा 31 सदस्यीय राष्ट्रिय कार्य समिति चयन गरिएको छ। तीन नम्बरमा संघीय विद्यार्थी युनियन लिम्बुवान प्रान्तीय कार्य समिति अध्यक्ष दलप्रकाश लाउती नामसाहाङको अध्यक्षतामा 19 सदस्यीय प्रान्तीय कार्य समिति चयन गरिएको छ। चार नम्बरमा संघीय लिम्बुवान प्रान्तीय तुम्याङ मञ्च नेपाल प्रान्तीय कार्य समिति अध्यक्ष टेकबहादुर थोप्रा तुमदेनको अध्यक्षतामा 22 सदस्यीय प्रान्तीय कार्य समिति चयन गरिएको छ। पाँच नम्बरमा संघीय भूभू सैनिक तथा सुरक्षाकर्मी मञ्च नेपाल राष्ट्रिय कार्य समिति अध्यक्ष राजेन्द्र सुआबा पेरुङ हाङको अध्यक्षतामा 27 सदस्यीय राष्ट्रिय कार्य समिति चयन गरिएको छ। छ नम्बरमा लिम्बुवान भोलिन्टियर्स एलबी केन्द्रीय कमान्डर प्रान्तीय उपाध्यक्ष थाङसाङ लाउतीको केन्द्रीय कमान्डर रहेको एलबीले विभिन्न जिल्लाबाट केन्द्रीय कमान्डरहरू थप कमान्डरहरू चयन गरिएको छ। सङ्गठनिक निर्णयहरू आउँदो 6 महिनाभित्र परिणाम देखिने गरी सबै सङ्गठनहरूले थप जिल्ला, क्षेत्र, पालिका अधिवेशन सम्पन्न गर्ने, प्रदेश क र ख निर्वाचन क्षेत्रीय समितिहरू तीव्रताका साथ गठन गर्ने। नम्बर 2 मा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 1 लाख क्रियाशील सदस्यता वितरण गर्नु सुरु गरेको अभियानलाई हर हालतमा सफल बनाउने, क्रियाशील सदस्यता बनाउनु र नयाँ समितिहरू बनाउँदा नयाँ समिति सदस्यहरूको नाममा मातृभाषाको शब्द अनिवार्य हुनुपर्ने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको कडा निर्णयलाई सफल बनाउनु पर्ने। 4 नम्बरमा प्रान्तीय कार्य समितिसम्मको नेतृत्वहरूलाई 10 दिने विशेष प्रशिक्षण शिविर सञ्चालन गरेर नेपालको अहिलेको अन्य पार्टीको युवा नेताहरूसँग तीव्र प्रतिस्पर्धा बनाउने। नम्बर 5 मा सङ्गठनहरूको डिजिटललाई अभिलेख पद्धतिमा लाने। 6 नम्बरमा आगामी स्वर्गीय बियु चुनावमा भाग लिने र 7 नम्बरमा सडक दुर्घटना दुर्व्यसन कम गर्न सम्बन्धित निकायहरू चाहिँ सँग मिलेर एलबीहरूले विशेष अभियान सञ्चालन गर्ने। हजुर, के भन्नु?
होइन हौ, लोकतान्त्रिक गणतन्त्र आएको बेलामा।
शताब्दीौंसम्म लिम्बुवानी जीवन पद्धति मुन्धुमको आधार स्तम्भको रूपमा रहेको तुम्याङ प्रणालीलाई पुनः जागृत गर्न विद्वानहरूसँग राय सुझाव लिएर परिणाम आउने गरी गम्भीरताका साथ कार्य सुरु गर्ने। पहिलो चरणमा लिम्बुवान 500 जना तुम्याङ चयन सक्रिय अघि बढाउनेछ। उक्त 500 जना तुम्याङहरूले लिम्बुवानी जीवन पद्धति भविष्यको राजनीतिक गन्तव्यलाई दिशा निर्देशन गर्नुहुनेछ। राजनीतिक निर्णयहरू। 1 नम्बरमा यस मञ्चले विगत वर्षहरूमा असोज दिन कालो दिनलाई सशक्त रूपमा कार्यक्रम गर्दै आएको हो। अरू पहिचानवादी दलहरू चुप रहेको बेला पनि यस मञ्चले असोज दिन कालो दिनको कार्यक्रम राष्ट्रकै ध्यान खिच्ने गरी मनाउँदै आएको हो। केही वर्षअघि यस मञ्चले इटलीमा असोज दिन कालो दिन मनाउँदा देशकै ध्यान खिचेको थियो, तर समयक्रम असोज दिनलाई प्रतिगमन गरी गणतन्त्र, संघीयता र समानुता विरोधी राजावादीहरूले पनि कालो दिन रूपमा मनाउन थालेकोले मञ्चले तत्काल असोज दिनको कार्यक्रमको मोडल परिवर्तन गर्दै आएको छ। यस मञ्च स्थापना कालदेखि हजारौं वर्षसम्म गणतन्त्रवादी रहेको र अहिले मञ्चको गणतन्त्र प्रतिको निष्ठाले चाहिँ कसैले औल्याउन सक्ने स्थिति नरहेको हुँदा मञ्चले गणतन्त्र विरोधी राजावादीहरूलाई टेवा पुग्ने कार्यक्रमहरू नगर्ने बरु मोडल परिवर्तन गरेर आफ्नो कार्यक्रमहरू अघि बढाउने निर्णय गरेको छ। असोज 3 गते संविधानले पहिचानवादी आदिवासी, दलित, मधेसी, थारू, मुस्लिम, खस समुदायहरूलाई गरेको विभेदको रूपमा ज्ञापन पत्र दिने, चर्चा परिचर्चा कार्यक्रमहरू, शान्तिपूर्ण मार्च पासहरू सञ्चालन गर्ने निर्णय गरेको छ। नोकोशी आन्दोलनको रूपमा एमाले काङ्ग्रेसले समानुपातिक खारेज गर्ने षड्यन्त्रलाई प्रतिकार गर्न देशव्यापी तयारी गर्ने, प्रदेशहरू पुनः नामाङ्कन पुनः सङ्ख्याकरण आन्दोलनलाई चाहिँ अघि बढाएर असोज 3 प्रति असहमतिलाई यस मञ्चले अघि बढाएको छ। नम्बर 2 मा एमाले काङ्ग्रेसले समानुपातिक प्रणालीको खारेज गर्ने षड्यन्त्र गरिरहेको बेला यस मञ्चले समानुपातिक प्रणाली रक्षा गरौँ अध्ययन पुस्तिका छपाएर अहिलेसम्म 30 जिल्लाबाट प्रधानमन्त्रीलाई उक्त पुस्तिका सहितको विरोध पत्र दिइसकेको अवस्था छ। देशको सबै प्रदेश जिल्लाहरूबाट प्रधानमन्त्री र एमाले काङ्ग्रेसका जिल्ला सभापतिहरूले विरोध पत्र दिने निर्णय गरिएको छ। नम्बर 3 मा राष्ट्रिय ब्याङ्कमा पैसा नहुँदा पनि आर्थिक मन्दी हुने र खरबौं पैसा हुँदा पनि आर्थिक मन्दी हुने भनेको एमाले काङ्ग्रेस र वर्तमान सत्ता असफल हुनु हो र उहाँहरूले नेतृत्व असफल हुनु हो। त्यसैले पृथ्वीनारायण शाहले जुन बिन्दुबाट आदिवासीमाथि भाला खुकुरीले षड्यन्त्रपूर्वक आदिवासी राज्य निमित्तान्न पार्ने कार्य सुरु भयो, यो यही बिन्दुबाट नेपालका आदिवासीहरूलाई उनीहरूको जमिन र राज्य तत्काल फिर्ता गर्नुपर्छ। नम्बर 4 मा ताप्लेजुङ जिल्लाको मुकुमलुङ केबल कार निर्माण कार्य तत्काल बन्द गर। नम्बर 5 मा 7 प्रदेशलाई 10+1 प्रान्त अग्रगामी रूपान्तर गरेर लिम्बुवान, किराँत, खम्बुवान, शेर्पा, तामाङ, सालिङ, नेवा दलित प्रान्त, तमुवान, खसान, मगरात, मधेस, थारुवट प्रान्तहरू निर्माण गर्ने। नम्बर 6 मा प्रदेश 1 को कथित नाम कोशी तत्काल खारेज गरेर लिम्बुवान, किराँत, शेर्पा, लिम्बुवान, किराँत, लिम्बुवान, किराँत, लिम्बुवान नाम नामाकरण गर्ने। नम्बर 7 मा राष्ट्रिय भाषा आयोगले प्रदेश नम्बर 1 मा लिम्बू र मैथिली भाषालाई प्रदेशको राष्ट्रिय भाषाको रूपमा तत्काल लागू गर्न र भनी 7 वर्ष अघि दिएको निर्देशनलाई प्रदेश नम्बर 1 को मुख्यमन्त्रीहरूले व्यवस्था गरिरहेको प्रति यस मञ्च घोर विरोध गर्दछ। प्रदेश नम्बर 3 मा संसदको 2/3 नेवा तामाङ भाषा लागू गरिसकेको सन्दर्भमा प्रदेश नम्बर 1 मा पनि लिम्बुवान, मैथिली र अन्य भाषाहरूलाई तत्काल प्रदेशको राष्ट्रिय भाषाको रूपमा लागू गर, अन्यथा यस मञ्चले चाँडै भीषण मातृभाषा आन्दोलन अघि बढाउनेछ। नम्बर 8 मा यही 2081 मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा यस मञ्चले भाग लिनेछ। नम्बर 9 मा यस मञ्चले भाद्र 15 गते समानुपातिक पुस्तिका सहित अहिलेसम्म 30 जिल्लाभन्दा बढी सिडिओहरू मार्फत प्रधानमन्त्रीलाई पेश गरिएको विरोध पत्रमा उल्लेख मुख्य बुँदाहरू यस प्रकार चाहिँ रहेको छ। नम्बर 1 मा समानुपातिक चुनाव प्रणालीले हटाउँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतालाई कुनै आँच पुर्याउँदैनौँ भनी एमाले काङ्ग्रेस पार्टीले केन्द्रीय अध्यक्षहरूले हस्ताक्षर गरेको संयुक्त विज्ञप्ति आउनुपर्छ, अन्यथा आन्दोलन जारी रहनेछ। नम्बर 2 मा संविधान प्रदत्त 40% समानुपातिक संख्या हटाएर 20% झार्ने र उक्त समानुपातिक संसदलाई प्रतिनिधि सभामा नराखेर राष्ट्रिय सभामा लाने एमाले काङ्ग्रेसको षड्यन्त्र मान्दैनौँ। नम्बर 3 मा प्रदेश सभामा समानुपातिक प्रणाली खारेज गर्ने एमाले काङ्ग्रेस षड्यन्त्र बन्द गरियोस्। नम्बर 4 मा आउँदो सहअस्तित्ववादी पहिचानवादी दलहरूलाई रोक्न थ्रेसहोल्ड दोब्बर बढाउने षड्यन्त्र बन्द गरियोस्।
दक्षिण अफ्रिकामा जस्तै प्राकृतिक थ्रेसहोल्ड लागू गरियोस्। संविधान नम्बर 5 मा संविधान संशोधन सम्भव भएन भने निर्वाचन आयोगबाट जटिल ऐनहरू ल्याएर आउँदो सबै दलहरूलाई रोक्ने षड्यन्त्र बन्द गरियोस्। नम्बर 6 मा पहाडलाई थप उजाड बनाउन पालिका सङ्ख्या घटाउने षड्यन्त्र बन्द गरियोस्। 10+1 प्रान्त स्थापना गरी पहाडमा प्रान्तीय राजधानी स्थापना गरियोस्, साथै पहाडमा सांसद सङ्ख्या बढाइयोस्। नम्बर 7 मा खस आर्यको समानुपातिक क्लस्टर एकै ठाउँमा हुँदा खसको प्रतिनिधित्व आर्यबाटै हुँदै आएकोले खस समुदायलाई मार्कामा परेको छ। तसर्थ खस र आर्यको समानुपातिक क्लस्टर अलग अलग गरियोस्। नम्बर 8 मा प्रत्यक्ष निर्वाचनमा पनि दलित समुदायको लागि आरक्षित निर्वाचन क्षेत्र तोकियोस्। दलित समुदायको मुक्ति सूत्र नै समानुपातिक पूर्ण चुनावी प्रणाली र गौर भौगोलिक प्रान्त स्थापना भएकोले संविधानमा यसबारे स्पष्ट उल्लेख गरियोस्। नम्बर 9 मा सांसद 40% र लोकसभा 45 समानुपातिक रहेको छ, तर उक्त 40% र 45% समानुपातिकलाई पनि 100 मानेर यहाँबाट 31.2 खस आर्य क्लस्टरले लाने गरेको छ र उक्त 60% प्रत्यक्षबाट पनि आर्य क्लस्टरमै आउने र यस्ता उत्पीडितहरूको लागि छुट्याइएको 40% समानुपातिकको 100मा 31.2% पनि फेरि खस आर्यले नै लाने, त्यसमा पनि खसले नपाउने सबै आर्य क्लस्टरले नै लाने। यो असनु प्रकृतिको अन्त्य गरियोस्। समानुपातिक प्रणाली राज्यबाट उत्पीडित समुदायको लागि यो लागि हो भन्ने विश्वव्यापी मान्यतालाई नेपालमा पनि लागू गरियोस्। 10 नम्बरमा आगामी 2084 साल निर्वाचनमा आवासमा प्रवासमा रहेका नेपालीहरूको समानुपातिक तर्फबाट मतदान गर्ने व्यवस्था गरियोस्। हाल 141वटा राष्ट्रले प्रवासमा रहेको आफ्ना नागरिकहरूलाई प्रवासबाटै मतदान गर्ने संवैधानिक व्यवस्था गरेकोमा नेपाल किन यति सङ्कुचित, किन र यति अनुदार? सत्ताको कालो पर्दाहरू च्याति नै पर्छ। जय 10+1 प्रान्त। अन्त्यमा भाद्र 27, 28, 29 गते संयुक्त जनवर्गीय महाधिवेशनलाई सफल बनाउन सहयोग गर्नुहुने आर्थिक सहयोग, पत्रकार, सुरक्षाकर्मी, उद्यमी, व्यापारी सङ्घ स्वदेश र प्रवासको समितिहरूलाई हार्दिक धन्यवाद गर्दछु। भूपेन्द्र सुन्दर लाउती महासचिव, धनराज सुब्बा खेदापे सुरुम्बा महासचिव, जय लिम्बुवान। यहाँले यस विषयको बारेमा केही प्रश्नहरू राख्न चाहनुहुन्छ भने हाम्रो प्रमुख अतिथि सङ्घीय सचिवज्यू हुनुहुन्छ, बाँकी हाम्रो सङ्घीय सदस्यज्यूहरू हुनुहुन्छ, हामी हुन्छौँ। तपाईँलाई यस्तो जिज्ञासा लागेमा यस पत्रकार सम्मेलनमा भएका बुँदाहरू, पत्रकार सम्मेलन भएका शब्दहरूमा चाहिँ के अप्ठ्यारो परिस्थिति लागेमा यहाँले प्रश्न गर्न सक्नुहुन्छ है। हजुर, यसको बारेमा हाम्रो प्रमुख अतिथिज्यूले एक दुई कुरा भन्नुहुन्छ।
धन्यवाद छ यहाँ पत्रकार यो अहिले हाम्रो यो जुन अहिले कालो दिन यो संविधानलाई अहिले केही कुरा अहिले चाहिँ हामीले सोचेको भन्दा यो फरक तरिकाले अहिले आएको यो संरचनालाई अहिले तत्कालै अहिले राज्यको समय यस्तो पनि कि जब हामीले मान्ने भन्दा भन्दा पनि तपाईँले मान्नुपर्छ भन्ने एउटा यो चाहिँ जस्तो लादिएको एउटा चाहिँ संविधान। त्यो कारणले गर्दा हामीले अहिलेसम्म विरोध जनाउँदै आएको, तर यो अहिले हामीले जनाउँदै आइरहेकोमा पनि फेरि अन्य राजनीतिक दल जस्ता अहिले राप्रपाहरूले पनि होइन अन्य पार्टीले पनि यो असोज 3 कालो दिन यो संविधानको विरोध गर्दै हुँदै गरेकोले गर्दा अहिले हामीले यसको यो चाहिँ मोडल चाहिँ अलिक चेन्ज गर्यौँ यो आन्दोलनको स्वरूपलाई। जस्तो अब हामीले अहिले यो जुन यो यस्तो विरोध गर्दै पनि जाने, हामीले यसलाई अब चाहिँ जुन हाम्रो कार्यक्रमहरूलाई पनि अगाडि बढाउँदै जाने यो दुइटै कुराहरू हो। जस्तै हाम्रो यो जुन तपाईँलाई भनेको छु हाम्रो नीतिगत एउटा पार्टीले उठाएको यो चाहिँ जुन अहिले नमान्दै आएको यो जुन संविधान है हामीले मानिरहेको छैनौँ। र नमान्दा नमान्दै पनि अहिलेको अवस्थामा के छ भनेदेखि जस्तो ठिक छ, अब यसलाई चाहिँ भनौँ हामी मान्दैनौँ, नमाने पनि हामीले अब जस्तो आफ्नो कार्यक्रम गर्नु पाइयो नि होइन, जस्तै यसो विरोध गर्नु पाइयो, यो त लोकतान्त्रिक हो नि त। त्यो कारणले गर्दाखेरि पनि अहिले हामीले असोज 3लाई हामीले कालो दिनकै रूपमा नै हेरिरहेको छ। अहिले हामीले यो जति नै हाम्रो अहिले चाहिँ कार्यक्रमहरू अहिले गरिरहँदा पनि जस्तो हामीले अहिले चाहिँ मान्दैनौँ भनिरहेको छौँ, तर त अब अहिले सरकारले त मान्नुपर्छ भन्छ है। त्यो कारणले गर्दा हामीले असोज 3 हाम्रो लागि चाहिँ कालो दिनै हुन्छ।
यो ताप्लेजुङमा निर्माण हुन लागेको केबल कारको कुरा चाहिँ तपाईँहरूले विरोध गर्नुभएको छ। केबल कार बन्दा त त्यहाँका यहाँबाट जाने सबै भक्तजनहरूलाई सुविधा हुने देखिन्छ। तपाईँले त्यो केबल कार निर्माणको विरोध गर्दा त विकास विरोधी किताबमा उभिएको देखिँदैन, तपाईँलाई कस्तो लाग्छ?
यो यस्तो छ,
यसमै जोड्नु पर्यो। यहाँ विजयपुरमा धरानको खानेपानी परियोजनाको ट्याङ्की बनाउन त यस्तै नाममा नदिँदाखेरि अहिले धरानमा खानेपानी हाहाकार भएको अवस्था छ। त्यहाँ पनि अब त्यस्तै तपाईँहरूलाई विकास विरोधी दाइले भने जस्तै त्यो अवस्था सिर्जना हुँदैन त्यहाँ।
यो यसरी हेर्नु पर्यो। अब जस्तो यो विजयपुर जस्तो अहिले यो जुन हामीले पार्टीबाट मुकुमको विषयमा जस्तो तपाईँले यो हेर्नुभएको होला, तपाईँले हिन्दूहरूको पनि एउटा चाहिँ भनौँ यो चाहिँ तीर्थस्थल केदारनाथ होइन, त्यहाँ पनि त आखिरी त्यत्रो विप्र त्यस्तो मान्छेले यहाँ नेपालीहरूले एउटा ढाका बोकेर मान्छे बोकेर त्यहाँसम्म तीर्थस्थल पुर्याएको छ, हिँड्नु नसक्ने भएको। यो चाहिँ के हो भनेदेखि जब कि एउटा चाहिँ यो लिम्बुवानमा भएको यो जिउँदो इतिहासहरू हुने क्या नि, जसलाई उहाँ सरले भन्नु यो जुन विजयपुरमा हामी लामो समयसम्म एक वर्षसम्म यो खानेपानीको जुन यहाँनिर राख्ने भन्ने नि हो, यो चाहिँ कस्तो भनेदेखि अहिलेको राज्य सत्ताले यो चाहिँ के गरिरहेछ भन्दाखेरि यो हाम्रो जिउँदो इतिहासलाई चाहिँ एउटा विकासको नाममा विनाश गर्दै यो चाहिँ इतिहासलाई नामै गर्ने कामहरू भइरहेछ कि। जस्तो तपाईँले हामीले यसको विकल्प त दिएको थियौँ नि त, तपाईँले यहाँनिर विजयपुरको होइन खानेपानी ट्याङ्कीको यो विकल्प हामीले अन्त पनि दिएको थियौँ, देखाएको थियौँ, सर्वे गरेको थियौँ, हामीले चाहिँ भनौँ यहाँ चाहिँ जग्गादाता पनि ल्याएर उपस्थिति पनि गराएको थियौँ। तर त्यहीँ बन्नै पर्छ भन्ने चाहिँ के छ त त्यहाँनिर? त्योभन्दा अझै उत्तम, त्योभन्दा अलिक कम लगानी नै हुने, त्यो डिस्टेन्स अब चाहिँ कम हुने, त्यो त हामीले त्यसो विकल्प दिएको थियौँ। अब उहाँहरूले चाहिँ भनौँ अब त्यहीँ हुनुपर्छ। जस्तो अब यहाँ चाहिँ के देखिन्छ भनेदेखि यो आदिवासी जनजाति अथवा यो राई लिम्बू यता अन्य समुदायहरूलाई चाहिँ अब यो देखाउँदा अब यो यसो हेर्दाखेरि अब जस्तो सर्वसाधारण त बुझ्दैन नि त। जस्तो यहाँ पनि अब अन्डरग्राउन्ड अब चाहिँ खानेपानी बनाउने, माथिबाट चाहिँ अब यो राई र लिम्बूको यो चाहिँ संस्कृति झल्किने खालको एउटा चाहिँ लिम्बूहरूको सिलाङ साथमा होइन राईहरूको चिन्ह राखिदिएपछि त राई अरे त मकर पर्छ, अनि त्यो भएपछि यसलाई चाहिँ बिस्तारै यसलाई चाहिँ ध्वस्त गर्दै जाने भन्ने नै हो उहाँको रणनीति। हामी यति कुरा त बुझ्छौँ नि त। त्यो हो कारणले गर्दाखेरि हामीले त्यो हुनु हुँदैन। अझै पनि त्यहाँनिर चाहिँ जति नै मिचिएको जुन अब त्यो दरबार स्क्वायरभित्र परेको त्यो चाहिँ क्षेत्रफलहरू छ, त्यसलाई अझै संरक्षण गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी त्यसैको अभियानमा अहिले पनि लागिरहेछौँ। सिङ्गो एउटा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लागिरहेको छ, सिङ्गो एउटा चाहिँ भनौँ अहिलेको यहाँ चाहिँ सङ्घ संस्थाहरू लागिरहेको छ। जस्तो अहिले मुकुमको आन्दोलनमा पनि सिङ्गो एउटा चाहिँ जातीय संस्थादेखि लिएर अहिले पहिचानवादी एउटा चाहिँ राजनीतिक दलहरू मुकुमलुङलाई बचाउ अभियानमा लागेको छ। यो चाहिँ के हो भने त्यो तीर्थस्थल हो। तीर्थस्थलमा हामी चाहिँ एउटा चाहिँ भनौँ अब मान्छेले दुःख गर्नुपर्छ भन्छ नि। हिजो अस्ति एउटा मैले मिडिया त्यहाँ साथीहरूले चाहिँ भनौँ त्यहाँ खिचेर देखिरहेको थिएँ, त्यहाँको अब हाम्रो त एउटा चाहिँ आदिवासी जनजाति समुदायको होइन आर्य समुदायकै अब चाहिँ त्यहाँ चाहिँ भक्तजनहरूले यो चाहिँ माताको तल अब मुनि पाउबाट हामीले सुरुवात गर्नुपर्छ, हामीले दुःख गर्नुपर्छ, दुःख गरेर कष्ट त्यहाँ पुग्नुपर्छ भन्ने उहाँहरूको पनि एउटा चाहिँ माग थियो। सबैले यहाँ चाहिँ भनौँ सुख एउटा चाहिँ एकछिनको लागि क्षणिक हो। त्यो चाहिँ केबल कार भनेको त्यो 2-4 दिन एउटा व्यापारीको लागि व्यवसायको लागि मात्रै हो, तर तीर्थस्थलको त्यो महत्त्व लिँदैन क्या त्यसले चाहिँ। पछि त्यसको जति अहिले महत्त्व छ नि, जति त्यसले एउटा चाहिँ बोकेको महत्त्व छ त्यो घट्दै जान्छ क्या। जस्तै त्यसरी गर्ने भने केदारनाथमा पनि बन्थ्यो होला नि त त्यहाँनिर, होइन र? हस्।
हजुरले अहिले भन्नुभयो नि, हजुरले भन्नुभयो नि अहिले भर्खर जुन केदारनाथको उदाहरण दिएर भन्नुभयो, एकदमै राम्रो कुरा होइन। त्यस्तै हामी नेतृत्व तहमा पुग्नेहरूले पनि होइन, त्यहाँ पनि त हाम्रो आदिवासी जनजातिहरू पनि हुनुहुन्छ होला नि त, उहाँहरूले चाहिँ किन बुझाउन सक्नु भएन होला लिम्बुवानहरू पनि लिम्बू।
र मलाई योभन्दा पनि अगाडि त्यो मुकुमलुङको बारेमा अलिकति जिज्ञासा राख्नुपर्ने थियो। अब यो राज्यले चाहिँ मलाई अलिकति समस्या भएको भन्दा पनि अब हामी समग्र जनजातिको तर्फबाट नै समस्या देखियो। अब मुकुमलुङ भनेको एउटा तपाईँको प्राकृतिक सम्पदा पनि हो, तपाईँको अब एउटा हामी तपस्या गर्ने एउटा पाथीभरा मन्दिर हामी मुकुमलुङबाट नामाकरण भएको हो। त्यसमा चाहिँ के समस्या देखिएर हामीले त्यो मुकुमलुङ संरक्षण गर्ने एउटा अभियान चलायौँ भन्दाखेरि चाहिँ एउटा एक त तपाईँको चाहिँ राष्ट्रिय फुल लाली गुराँस, राष्ट्रको सबैभन्दा तपाईँको राष्ट्रिय फुल लाली गुराँस, त्यहाँ तपाईँको वरिपरि लाली गुराँसै लाली गुराँस मात्रै हुने। त्यसमा चाहिँ त्यो अब यहाँ केबल कार बनाउँदाखेरि त्यो लाली गुराँस सबै काटेर चाहिँ उनीहरू राष्ट्रिय फुल उनीहरूले भन्ने, तर राष्ट्रिय फुललाई चाहिँ काटेर चाहिँ नामेट गरेर त्यसलाई चाहिँ नष्ट गरिदिने। अब त्यसमा चाहिँ राज्यलाई कानुन केही नलाग्ने, राष्ट्रिय फुल काट्दाखेरि राष्ट्रिय फुलले नष्ट गर्दाखेरि चाहिँ कानुन केही नलाग्ने। अनि हामी सामान्य तपाईँको चाहिँ आफ्नो एउटा कल्चरल संस्कृति कार्यक्रम गर्दाखेरि होइन, जस्तो गोरुका कुराहरू भए, अरू पशु बलिदानका कुराहरू भए होइन, जनजातिले उपयोग गर्दै गर्दाखेरि चाहिँ राज्यले चाहिँ त्यो हस्तक्षेप गर्ने होइन। तर राष्ट्रिय फुल जुन काटिँदै गर्दा राष्ट्र नष्ट गर्दै गर्दाखेरि राज्यले त्यसलाई चाहिँ रोक नलगाउने, त्यसमा त आदिवासी जनजातिले पूर्ण रूपमा दमन भएको भन्ने बुझ्यो नि त। त्यही भएर हामीले संरक्षण गरेको। अर्को कुरा त केबल कार त एउटा माध्यम मात्रै हो, त्यहाँ चाहिँ के के बन्दैछ भन्दाखेरि ठुलो तपाईँको त्यहाँ चाहिँ होटलहरू संरचना बन्दैछ। ठ्याक्कै तपाईँको त्यो 1 किलोमिटरदेखि तल त एउटा बसेको जग्गा छ, म पनि हिँडेर गएको, त्यहाँ एकदम ठुलो तपाईँको होटलको चाहिँ त्यो संरचना गर्दै त्यहाँ चाहिँ तपाईँको चाहिँ होटल संरचना गरेर पुरै तपाईँको केबल कारको माध्यम बनाएर फाइदा लुट्ने खालका योजनाहरू पनि त्यहाँ तय भएको छ। त्यो कुरा तपाईँ हामी सबैले ख्याल गर्नुपर्छ होइन। अनि त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि चाहिँ जसको लाट छैन उसको भैँस भने जस्तै हिन्दीमा भन्छ नि, अब कानुन उनीहरूले आफ्नो हातमा जे पनि हुन सक्ने होइन, तर तपाईँको चाहिँ हाम्रो चाहिँ संस्कार र संस्कृतिहरूले चाहिँ अगाडि बढाएर चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ एउटा चाहिँ सम्मान गर्नुको निम्ति पशुहरू केही उपयोग गर्दाखेरि चाहिँ हामीले हस्तक्षेप गर्ने र राष्ट्रिय फुललाई त्यसरी नष्ट गर्दाखेरि त्यसको कानुन केही नलाग्ने, त्यो कानुन लाग्नुपर्ने कि नलाग्ने म यहीँबाट राज्यलाई प्रश्न गर्नु चाहन्छु होइन। अनि अर्को कुरा तपाईँको कालो दिन जुन गोविन्दजीले सोध्नुभयो, अब कालो दिन चाहिँ के छ भन्दाखेरि हाम्रो 2072 सालमा बनेको जुन संविधान छ नि, त्यो संविधानले पूर्ण रूपमा हामीले व्यवस्था गरेको होइन। त्यसमा हाम्रो जनजातिका जुन आदिवासी जनजातिलाई हुने गरी सुविधा हुने गरेको जुन बुँदा नराखेकोले गर्दाखेरि त्यो बुँदा पनि लागोस् भनेर हामीले विरोध गरे हो। आज तपाईँको चाहिँ असोज दिन कालो दिन त हामीले मनाउँदै ल्याएको हो, आज पनि मनाउँदै नै छन् साथीहरूले होइन। त्यो कुरा चाहिँ हामीले चाहिँ अलिकति परिवर्तन गरेर परिमार्जन गरेर त्यो तपाईँको चाहिँ एउटा आक्रमण खालको चाहिँ कार्यक्रम नगरेर तपाईँको चाहिँ वैचारिक तपाईँको चाहिँ एउटा चाहिँ साङ्केतिक कार्यक्रमहरू चाहिँ हामीले चाहिँ यसमा यो प्रेस विज्ञप्तिमा पनि हामीले लेखेकै छौँ। हाम्रो कालो दिन र चाहिँ संविधान विरुद्धमा, पुनः संविधान विरुद्ध त होइन, हामी त्यसमा चाहिँ जुन लेखिएको कुरा बुझ्दा चाहिँ हाम्रो आदिवासी जनजातिलाई नसमेटिएको कारणले गर्दाखेरि चाहिँ राष्ट्रमा भएको उत्पीडितको मान्छेहरूलाई चाहिँ सीमान्तकृतमा रहेका आदिवासी जनजातिहरूलाई चाहिँ नसमेट, दलितहरू लगायतकालाई नसमेट्ने गर्दाखेरि विरोध गरेको र यो संविधान पुरा पुनर्नामाकरण होस् भन्ने पनि हाम्रो भनाइले गर्दाखेरि यो हाम्रो कालो दिन त हाम्रो जारी नै रहेको छ अहिले पनि। मुकुमलुङ बचाउ अभियानमा एउटा कार्य समिति बनेको छ। त्यो कार्य समितिले त्यसमा हाम्रो 41 घटक पनि त्यही कार्य समितिमा छ र बाँकी त्यो स्थानीयवासी पनि हाम्रै कार्य समितिमा छ। कोही कार्य समिति चाहिँ राष्ट्रले प्रयोग गरेर मुकुमलुङमा टेरपा बनाउनुपर्छ भन्नेमा छन्। अब त्यसको विरुद्धमा हाम्रो कार्य समिति लागि नै परेको छ, अहिले पनि कन्टिन्युटी छ। यो केही समय सकेपछि हामी फेरि उतै नै सबै पहिचानवादीहरू र मुकुमलुङ बचाउ अभियानको कार्य समिति अगाडि बढी नै रहेछ। र त्यो जुन लालीगुराँसको जुन काट्ने जुन अभियान सरकारले चलायो त्यसमाथि सरकारमा पनि हामी लालीगुराँसलाई चाहिँ तपाईँ राष्ट्रिय फुल यदि हो भने राष्ट्रले काट्नु पाउने, त्यहाँको जनताले काट्नु किन नपाउने, अथवा त्यहाँको जनताले प्रयोग गर्नु चाहिँ नदिने, राष्ट्रले चाहिँ आफ्नो मनमानी ढङ्गले त्यो राष्ट्रिय फुलको चाहिँ वृक्षहरू काट्ने, त्यसमाथि छानबिन होस् भनेर हामी यो कार्य समिति मुकुमलुङ बचाउ अभियानले पनि त्यो बारेमा चाहिँ हामीले मुद्दा लाउने एउटा सोच बनाएको छौँ। र त्यहाँको काटिएको रुखहरू होइन कहाँ छन् के छन् त्यसको खोजीको अभियान पनि हाम्रो कार्य समिति लागेका छन्। र यहाँ जुन तपाईँको विजयपुरको बारेमा हामीले चुक्यौँ भन्ने जुन स्टाटस लेख्यो त्यो मान्छे चाहिँ त्यो समाचार लेख्ने चाहिँ बदमासी हो।
न्युज समाचारै छ, समाचारै छ।
किन बदमासी हो भन्दाखेरि हामी अहिलेसम्म यो विजयपुर बचाउ अभियान र विजयपुरमा चाहिँ हाम्रो हिजोको हाम्रो चाहिँ संस्कारहरू, हिजोको जुन सम्पदाहरू, राष्ट्रको पनि त सम्पदा हो नि त, हाम्रो मात्रै होइन नि त, यो हाम्रो ऐतिहासिक दरबार मात्रै नभएर राष्ट्रको पनि सम्पदा हो नि त यो विजयपुर त। त्यसले गर्दाखेरि यहाँका जुन जम्मा 113 रुख काटिएको छ, त्यो 113 रुख हामीले खोजी गर्दाखेरि चाहिँ यो वनमा बुझाएको छ भन्ने रिपोर्ट आएको छ। अब त्यसका लागि पनि पुनः हाम्रो छानबिन हुन्छ। हामीले अहिले पनि त्यहाँनिर केही संरचना हामीले बनाउन दिएका छैनौँ। अहिले हाम्रो तपाईँको चाहिँ उँधौली उभौलीमा त्यो हाम्रो राई लिम्बू संस्कार अनुसार, जनजातिको संस्कार अनुसार हामी त्यहाँनिर गएर पूजा आर्जन गर्ने हामीले त्यो अहिले पनि सुरु गरेका छौँ र अहिले पनि हुन्छ त्यहाँनिर। त्यसले गर्दाखेरि यो अहिले पनि हामी बचाउ अभियानमा लागि नै परेको छौँ। लिम्बुवान चुकेको भन्ने जुन समाचार लेख्ने चाहिँ त्यो बदमासी समाचार हो, तथ्य समाचार लेखेको छैन। हामी लिम्बुवान चुकेकै छैन। अहिले पनि हामी युवा साथीहरू जाँदै आउँदै गरेका छ। अहिले पनि तपाईँको त्यहाँ कैयौँ साथीहरू त्यहाँ बस्छन्, उ गर्छन्, अवलोकन गर्छन्, के छ कसो छन् भन्ने हेरिरहेछ नि। त्यसमा चाहिँ लिम्बुवान चुक्यो भन्ने तपाईँको खै मलाई त काल्पनिक जस्तो लाग्छ है।
होइन, त्यो समाचारको लिङ्क पठाइदिउँ न यहाँ अनलाइन।
यहाँहरू जुन हाम्रो कार्यक्रमलाई सम्मान गरेर यहाँहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ हाम्रो सामु आउनुभयो र हाम्रो लुकेको आवाजहरूलाई बाहिर लाँदै हुनुहुन्छ। यस चाहिँ सुख एकदम चाहिँ तपाईँको चाहिँ राम्रो समयमा तपाईँहरूले हामीसँग शब्दहरू दिनुभयो, हाम्रो लागि तपाईँहरू आउनुभयो, त्यसको लागि यहाँ पत्रकार मित्रज्यूहरूले धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।